यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा, साथीभाइहरू सबैलाई म नायक बिराज भट्टको तर्फबाट न्यानो अभिवादन र हृदयदेखि नै धन्यवाद छ। तपाईँको जुन बाक्लो उपस्थिति छ त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। खै त यताबाट आवाज आएन, यता पछाडि सबैतिर तपाईँहरूले बनाएको कलाकार, तपाईँको गाउँ मेरो गाउँ, यहीँबाट जन्मेको, तपाईँहरूको बिचमा खेलेर हुर्केर ठुलो भएको म आज मेरो आफ्नै गाउँमा आएको छु। यो मेरो लागि एकदमै सौभाग्यको कुरा हो र पहिलोपटक हो म यसरी गाउँमा आउँदाखेरि आमालाई पनि स्टेजमा राखेको छु मैले र यो मेरो लागि सबैभन्दा ठुलो सौभाग्यको कुरा हो। अनि तपाईँहरूको बिचमा म र आमाको साथमा म यसका लागि यो आयोजक टिम र सम्पूर्ण साथीभाइहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँको अपार मायाले गर्दाखेरि म यो ठाउँमा छु। तपाईँहरूको स्नेह र मायाले गर्दाखेरि म नेपाली चलचित्रमा सफल भएँ। म तपाईँहरूलाई मेरो आमा चिनाउन चाहन्छु। मसँगै हुनुहुन्छ आमा। मलाई जन्म दिनुभएको मेरी आमा उहाँ नै हुनुहुन्छ र सबैको आमा एउटै हुन् र आमाको माया बच्चाहरूको लागि कहिले पनि कसैको आमाको पनि माया आफ्नो बच्चाहरूको लागि कम हुँदैन र यो एउटा सौभाग्य पाएकोमा म ज्यादै खुसी छु। धन्यवाद। के चाहियो? खै आवाजै आएन। डायलग बोलौँ। हावाहरूमा हुन्डरी, रावणको लागि राम र त जस्तो कलियुगको कंसको लागि कृष्ण हो म। तपाईँहरूको यस्तै मायाले गर्दाखेरि जब म नेपाली चलचित्रबाट भोजपुरीमा गएँ, भोजपुरीमा म व्यस्त भएँ, मलाई गुनासो आयो मेरा दर्शकहरूको, शुभचिन्तकहरूको, नेपाली दाजुभाइ दिदीबहिनीको, तपाईँको नेपाली सिनेमा खै, तपाईँ भोजपुरीमा जानुभयो, तपाईँले गुनासो गर्ने हक छ, तपाईँले बनाएको मान्छे हो, तपाईँले माया गरेको मान्छे हो र त्यो चिजलाई मैले मनन गरेर म आफ्नै निर्माण र लगानीमा तपाईँहरू बिच एउटा शुद्ध नेपाली चलचित्र ल्याउँदैछु, साङ्लो। र मलाई आशा छ साङ्लो चलचित्रलाई तपाईँहरूले माया गर्नुहुनेछ। केही हदसम्म भए पनि तपाईँहरूको गुनासो पनि कम हुनेछ र म निरन्तर तपाईँहरूको बिचमा सिनेमा गरिरहनेछु। र फेरि पनि म यो उत्साह, यो उल्लास देखेर म ज्यादै खुसी छु। र तपाईँहरूले भोलि पर्सि पनि जुन यो महोत्सव छ त्यसलाई यसरी नै भिडका साथ सघाइदिनुहोस्, किनभने तपाईँको सहभागिता अति आवश्यक छ। तपाईँको पैसाले उहाँहरू भवन निर्माण एउटा राम्रो कार्य गर्न गइरहनु भएको छ, मलाई थाहा पाएको छु। र तपाईँको यो सहभागिताले एउटा राम्रो काम हुन गइरहेको छ, त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु भोलि पर्सि कति दिनसम्म छ सर, तपाईँहरूको सहभागिता यसरी नै भइदियोस्। कुन चाहिँ खलनायक? खलनायक मनपर्छ? खलनायक अब जबरजस्ती अर्काको बुढीलाई माया गर्ने, मण्डपमा बिहा गर्न आएको केटी भगाएर लगिदिने, केटीले म तिमीसँग माया गर्दैनौ, म तिमीसँग माया गर्दैन, तिमी गुन्डा हो, तिमी मलाई जबरजस्ती माया गरिरहेछौ, त्यस्तो सिनेमा मनपर्छ? त्यस्तो मनपर्छ अर्का बुढी भगाएर लैजाने? हो, सिनेमा हो, सिनेमालाई सिनेमाकै रूपमा लिनुपर्छ। यथार्थ जीवनमा हामीले त्यस्तो क्रियाकलापहरू गर्नु हुँदैन। खलनायकको डायलग, रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति माया गर्छु कि परिआयो भने म तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु र आफ्नो ज्यान पनि गुमाउन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु।
जति सुन्दर छ त्यस्तै सुन्दर नृत्य। गुराँस एकाडेमीका बहिनीहरूलाई एकचोटि हौसला स्वरूप ताली बजाइदिनुहोस्। तपाईँहरूको तालीमा निकै ठुलो शक्ति छ क्या। मैले सधैँ भन्ने गर्छु, तालीले हामीलाई ठुलो शक्ति मिल्छ। र जनकजी मिठो आवाजबाट हाम्रो दर्शकहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ।
नमस्ते राजधानी, नमस्ते। सन्चै हुनुहुन्छ? निका छौ पो? कैसिन बा? थोरै रिभर्ब अलिकति कम गरेर हाई चाहिँ बढाइदिनुहोस् न। हाम्रो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि, अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज तपाईँको माझमा केही गीतहरू हुनेछन् आफ्नो, अनि केही अन्य आर्टिस्टहरूको हुनेछ। मलाई आशा छ तपाईँहरू भरपुर मनोरञ्जन गर्नुहुनेछ, रमाइलो गर्ने हो। अलिकति सुनेन हो पछाडिबाट पनि, यता यताबाट रमाइलो गर्ने हो। हुन्छ, सुरुमा चाहिँ एउटा काम गर्न पनि लाउँछु है। पहिलो गीत छ ठेगाना भेटियो, त्यसमा चाहिँ तपाईँहरूले पनि एउटा मसँग एउटा केही काम गर्नुपर्ने हुन्छ, यानि कि नाच्नुपर्ने छ। त्यसमा चाहिँ एउटा ठाउँ छ होइन, त्यो चाहिँ कस्तो छ भने हा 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 बरिलै। यो ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्ने छ भने who who गर्नुहोस् त। यता यता चाहिँ यो हात चाहिँ यति गरेर हु, यता पनि हु, यस्तो गरिदिनुहोस् है त। हुन्छ, प्लिज ट्र्याक वान who.
आदरणीय दर्शक महानुभावहरू, आज माघी मेला पनि र यहाँहरूको सुदूरपश्चिम प्रादेशिक महोत्सव अवलोकन गर्नको लागि धेरैभन्दा धेरै जनमानसको आगमन भएको छ। यो अगाडिपट्टिको गेट करिब करिब टिकट बन्द भइसकेको जानकारी हामीले दिन चाहन्छौँ तपाईँलाई। र यदि यहाँहरू बाहिर जान चाहनुहुन्छ भने एक्जिट गेट यो साइडमा रहेको छ र तपाईँले टिकट काटेर आउन चाहनुहुन्छ भने स्टेजको दायाँतर्फ यो भागबाट टिकट काटेर प्रवेश गर्नुहोला, मिलेर आउनुहोला। हामी सबैको महोत्सव हो।
अब चाहिँ नाच्नुपर्छ। कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन। सबै यता यता पनि, यता अगाडि अगाडि अगाडि, पछाडि पनि। कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला भन मलाई, कसले देला भन, कसले देला धन चक्करलाई माया र कदर। हे आफै, हे आफै, हे आफै, आफै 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 मनमगन, म त आफै मनमगन, मलाई केलाई चाहियो धन, म त आफै मनमगन। यता पनि खोइ त अनि सबै यो साइड, यो साइड। हे छैन लोभ सुन चाँदी, आफू त पर्यो बाह्रै मासे, खाली भए हाँडी। कसले देला घर मलाई, कसले देला घर, कसले देला भर मलाई, कसले देला भर, कसले देला म जस्तोलाई माया र कदर। हे आफै, हे आफै, हे आफै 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 मनमगन, म त आफै मनमगन, मलाई केलाई चाहियो धन, म त आफै मनमगन। नार नार ना हो हो हो, नार नार ना। काफल खाने कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। काफल खाने कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले। खै त नाच्नु भए सबै गाउँ पुगेन, स्वर पुगेन, अलि जोडले। जब आली गाडा परदेश घुमलो, जब आली गाडा परदेश घुमलो, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खाने कुइया मर्योला जुनकिरी। लाग्दै माया बढ्दै गयोला जुनकिरी। Thank you so much.
आमालाई।
माया छोडेर जानेले, माया छोडेर जानेले।
त्यस्तै गरी बिराज भट्ट पुग्यो कि अझै हेर्ने हो? यसको अगाउँछ बिराज भट्ट। आकर्षकको रूपमा तपाईँहरूको माझमा अत्यन्तै सर्वप्रिय हास्य कलाकार मात्रै नभएर नायक, प्राण नायक, हाम्रो नायक बिराज भट्टलाई नै हस्तान्तरण गर्न चाहन्छु।
तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा। ए तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा। तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु। तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। गाजलु आँखा ती बादलु केशमा, हो गाजलु आँखा ती बादलु केशमा, हराउन थाले म मायाको देशमा। बत्तीसै लक्षणको तिम्रो रूप रङ्ग, डाइहर्ट फ्यान भएको छु म तिमीसँग। तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु। तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। न रातमा निन्द्रा छ न दिनमा चैन, हो न रातमा निन्द्रा छ न दिनमा चैन, तिम्रो याद नआउने कुनै पल छैन।
माया बस्नलाई बहाना अरू केही नचाहिने, माया बस्नलाई बहाना अरू केही नचाहिने। छातीमा डेरा डेरामा छौ तिमी, न त तिम्रो मेरो केही छैन, आखिर मुटुभित्रै बस्छौ तिमी। छातीमा डेरा डेरामा छौ तिमी, न त तिम्रो मेरो केही छैन, आखिर मुटुभित्रै बस्छौ तिमी। एकालो एकालो डुबे म त तिम्रै माया जालैमा, माया बस्नलाई बहाना अरू केही नचाहिने, माया बस्नलाई बहाना अरू केही नचाहिने।
छौ र पो म फिदा भएको छु, तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। गाजलु आँखा ती बादलु केशमा,